प्रधानमन्त्रीजीले जो रेगुलर नियम अनुसार चाहिँ प्रश्नोत्तरमा सहभागी हुनुपर्थ्यो त्यो बेला सहभागी हुनुभयो। अब संसदको मूल कार्यक्रम भनेको सरकारको नीति तथा कार्यक्रम, जो एक वर्षको निम्ति सरकारको नीति, कार्यक्रम, पद्धति, प्रक्रिया र समग्र राष्ट्रिय योजना त्यसभित्र हुन्छ, त्यसमा प्रधानमन्त्री जवाफ दिनुभयो। त्यसको बारेमा हाम्रो भारी असन्तुष्टि र विरोध आफ्नो उठाएको थियो, हामीले त्यसलाई निरन्तर रूपबाट उठायौँ। तर प्रधानमन्त्रीजीले आज अचानक, मैले अघि नै पनि भने, नाटकीय ढङ्गले जसरी प्रस्तुत हुनुभयो त्यो प्रस्तुतिमा, अब त्यो प्रस्तुति त्यसरी प्रधानमन्त्री आउनुलाई म सकारात्मक भनेर लिन्छु, किनभने संसारभरि धेरै तपाईँहरू कति अध्ययन गर्नुहुन्छ, संसारभरि धेरै प्रधानमन्त्रीहरूले कुनै पनि बेला चाह्यो भने हात उठाएर बोल्छ। त्यसमा उहाँले जुन बोल्नु उठाएर अब त्यसको अर्थ प्रतिनिधि सभा नियमावली अन्तर्गतको प्रश्नोत्तरबाट उहाँ भाग्न पाउनुहुन्न, त्यो नियम विरुद्ध। तर प्रधानमन्त्री संसदमा संसदको नेताको नाताले कुनै पनि दिन उपस्थित हुनुहुने र केही छ भने मसँग सोध्नुहोस् भन्ने कुरा चाहिँ नि मैले यसलाई लोकतान्त्रिक प्रक्रियाभित्र लिन्छु र यो सकारात्मक हो। अब बाँकी कुरा चाहिँ नि उहाँले जसरी प्रक्रिया र पद्धति भित्रबाट चाहिँ सञ्चालन हुनुपर्थ्यो त्यो नभएको कुरा अब सुध्रिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
तपाईँले गर्नुभएको प्रश्न भन्दा नि उहाँले अर्को गम्भीर प्रश्न जन्माइदिनु भयो कि नेपालले पनि भारत भूमि मिचेको रहेछ, म प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर भन्नुभयो, यसलाई चाहिँ कसरी बुझ्नु भएको छ यहाँले?
अब त्यो होइन, मैले त्यसलाई चाहिँ अध्ययन नगरी भन्न सक्दिनँ, किन भन्दाखेरि नेपालले भारतको भूमि मिचेको हो त्यस्तो तथ्यहरू मलाई अहिलेसम्म थाहा छैन। थाहा नपाएको कुरा प्रधानमन्त्रीले भनिसक्यो। धेरै ठाउँमा जोडिएको देशहरू भए हुनाले एकअर्काको सीमाहरूमा व्यवस्थित गर्नुपर्ने, यताबाट उता मिलाउनु पर्ने धेरै कुराहरू छन्। त्यस्तोमा दुइटै पक्ष बसेर त्यसलाई गम्भीरतापूर्वक छलफल गरेर निष्कर्ष निकाल्नुपर्ने हुन्छ। अब प्रधानमन्त्रीले कुन सेन्समा कसरी भन्नुभयो, तर मेरो चाहिँ नि प्रधानमन्त्रीसँग आज मूल रूपबाट प्रश्न चाहिँ के थियो भने, मैले पहिला पनि संसदमा उठाएको प्रश्न हो कि जेएनजी आन्दोलनको 23 र 24 को जुन 2 दिनको रिपोर्ट थियो, गौरीबहादुर कार्कीको प्रतिवेदनमा 24 चाहिँ नि ब्ल्याकआउट छ। 24 को सम्बन्धमा जो यत्रो राष्ट्रिय धनजनको क्षति भयो, यत्रो राष्ट्रिय विध्वंस भयो, राष्ट्रिय धरोहर सिंहदरबार संसददेखि सर्वोच्च अदालतसम्म मात्रै होइन, ठुल्ठुला औद्योगिक प्रतिष्ठानहरू आगो लागे र निजी घर सम्पत्ति त कति जले कति जले, त्यो बारेमा त्यसमा संलग्न अपराधीहरूको बारेमा गौरीबहादुर कार्कीको आयोग मौन छ। त्यसकारण त्यो गौरीबहादुर कार्कीको आयोगको 24 गतेको जुन मौनता छ त्यसको नयाँ शक्ति सम्पन्न आयोग गठन हुनुपर्छ भन्ने हाम्रो माग हो। र अर्को कुरा चाहिँ के भने अहिले भर्खर मान्य लिली थापाको संयोजकत्वमा जुन मानव अधिकार आयोगको प्रतिवेदन प्रस्तुत भएको छ, त्यो प्रतिवेदन चाहिँ नि यो त मानव अधिकार आयोग भने संवैधानिक संस्था हो। त्यो संवैधानिक संस्थाको आयोग यो इन्टरनेसनल ह्युमन राइट कमिसनदेखि धेरै ठाउँ छलफल हुने विषय हो। त्यसलाई यहाँ हामीले मात्रै इग्नोर गरेर पन्छाएर थन्क्याएर सम्भव हुँदैन। यसले नेपालको मानव अधिकारको स्ट्याटसलाई पनि धेरै ठुलो घाटा पुर्याउने स्थिति हुन्छ अन्तर्राष्ट्रिय क्षेत्रमा। त्यस कारणले यो तत्कालै कारवाही पनि सुरु गर्नु पर्यो, संसदले जानकारी पनि पाउनु पर्यो भन्ने मेरो मूल रूपबाट आजको प्रधानमन्त्रीसँग भनाइ त्यो थियो। तर अलिकति त्यो बेला चाहिँ नि अहिले पनि सन्चो छैन, तपाईँहरूले भनिहाल्नु भयो हुनाले पत्रकार साथीहरूले जति गाली गरे पनि तपाईँहरूले राखेपछि आइदिन्छ। त्यस कारणले प्रधानमन्त्री त्यसरी उभिएर म हात उठाएर बोल्न खोज्ने कुरा त प्रधानमन्त्रीको प्रिभिलेज हो, म त्यसलाई अन्यथा लिँदै लिन्न, किनभने संसारभरिको
त्यही त, बालेन्द्र शाहको प्रधानमन्त्रीज्यू अगाडि क्वेसन गर्दाखेरि तपाईँ काप्नु भएको थियो नि त, होइन? त्यो स्वास्थ्य।
मैले भने मलाई चाहिँ नि स्वास्थ्य ब्लड प्रेसर एकैचोटि लो भएर मैले त बसेरै भने नि, त्यस कारण मेरो ब्लड प्रेसर एकदम लो भयो, त्यसैले तपाईँहरूसँग नभनेर हिँडिहाल्न लागेको थिएँ, तैपनि तपाईँहरूले गराउनु।
ए हजुर। ए
यो यहाँले पनि बाहिर मिडियामा सबै ठाउँ आइसक्यो होला, मैले चाहिँ देखाएको छुइनँ, यहाँले देख्नु भएको छ कोनी संसारमै एउटा राष्ट्र प्रमुख देखियो जसले हामीले अर्को सिमाना मिच्याएको छौँ भन्ने देखियो क्या। त्यो मिचिएको छ छैन कहाँ छ त्यो हामी त खोजी त गइ नै हाल्छौँ, सरकारसँग त्यो माग गर्छौँ होइन,
ए अध्ययन गर्न सुरु गर्नुहुन्छ तपाईँहरू आजदेखि?
सरकारलाई माग गर्छौँ होइन।
भयो।
र तपाईँको चाहिँ सरकारले चाहिँ संसारमा एकजना व्यक्ति, त्यो चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, जसले चाहिँ अरूको सीमा हामीले मिच्याएको छ भनेर उहाँले भन्नुभयो क्या। त्यो दुःखजनक खेदजनक छ।
हामी त शक्तिशाली रहेछौँ भन्ने अनुभूति भयो नि त अब त, कि हामीले चाहिँ अरू देशको भूमि मिच्याएर छौँ।
त्यो अब के भन्छ, सुन्नु न, समुद्रमा पौडिनको निम्ति सुन्नु न, समुद्रमा पौडिनको निम्ति गहिरो मापन गर्नुपर्छ।
मिचिएको रहेछ भन्नुभएको थियो उहाँले, खास मिचिएको।
बाउबाजेले भन्थे घाँटी हेरेर हात निल्नुपर्छ होइन। जसरी उहाँले आज काम गराउनु भएको छ नि, यो चाहिँ भनौँ न बढी नै तपाईँको त्यो महत्त्वाकाङ्क्षी भएर यो गलत छ, यो दुर्घटना हुन्छ। र जसरी तपाईँको उहाँहरूको चाहिँ काम गराइ छ यो महत्त्वाकाङ्क्षी, र जो उहाँले आज अभिव्यक्ति दिनुभयो यसले गर्दाखेरि आज हाम्रो भोलि गएर सन्धि सम्झौता गर्दै गर्दा पनि हाम्रो मिचिएको भूमिहरूमाथि हामीले चाहिँ दाबी गर्दै गर्दाखेरि पनि उहाँले कमजोर साबित गर्ने खालको नजिर स्थापित गर्नुभयो है। हिजोका सरकारलाई गलत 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 भन्थ्यौँ नि, तर हिजोको सरकारले कहिले पनि मेरो सीमा मिचिएको हामीले मिचिएका छौँ भन्ने थिएन क्या, होइन। र संसारभरिको इतिहासमा यो पहिलोचोटि यस्तो घटना भयो जस्तो लाग्छ मलाई। अब कता कता मैले नदेखेको हुन सक्छु, अन्जान पनि हुन सक्छु, त्यस्तो हो भने यहाँले मलाई प्रश्न दिनु होला, सबैबाट आह्वान गर्न चाहन्छु। तर तपाईँको उहाँले जुन प्रश्नको चाहिँ जसरी आज संसदमा उपस्थिति भयो, यो चाहिँ साँच्ची नै सबैले सोच्नु योग्य छ।
भनेको प्रधानमन्त्रीको प्रश्न उत्तरको यो सरप्राइजको स्वाद नमिठो भयो।
यो त सुन्नु न, तपाईँले यसो अहिले यो माइक पक्रिनु चाहिँ तपाईँ चाहिँ पत्रकार हो क्या, यो छोड्नु त एकचोटि, तपाईँ नेपाली नागरिक हो नि, अब नेपाली नागरिक भएर यसो अब सम्झिनु त कस्तो दुःख लाग्दो कुरा होइन। हाम्रा प्रधानमन्त्रीले हाम्रा चाहिँ मिचिएका सीमाहरूको विषयमा रक्षा गर्नु त कहाँ कहाँ, हामीले पनि अर्को मिचिएका छौँ भन्छ अभिव्यक्ति, यस्तो अभिव्यक्ति दिनुभएको छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँको यो वास्तवमा सबै नेपाली आम सचेत नागरिकहरूले सोच्नुपर्ने अवस्था।
मान्य आशिका तामाङ र तपाईँको विवाद चाहिँ के हो खास?
प्रधानमन्त्री बोले पनि सुख छैन, नबोले पनि सुख छैन, जसरी पनि यो कि तपाईँहरू विरोधी मात्रै हो कि के हो?
सुन्नु न, सुन्नु न, सुन्नु न, त तपाईँहरूले फेरि देशको कुरा, सीमाको कुरा चाहिँ यो विरोध र तपाईँको चाहिँ समर्थनको कुरा छ भने क्या, यो तपाईँको प्रश्नको कुरा होइन। यो देशको चाहिँ सार्वभौम सत्तासँग, भौगोलिक अखण्डतासँग जोड्ने कुरा हो यो, होइन?
तर दुई देशका विज्ञहरू राखेर हामी समस्याको समाधान पनि गर्छौँ भनेर सन्देश दिनुभयो नि त।
होइन, सुन्नु न, त्यो त ठिक हो, त्यो ठिक हो। कुनै पनि राष्ट्र प्रमुखले दिने एन्सर त्यो जायज छ, तर हामीले उसको सीमा मिचेछ त भन्नु भएन नि, कहाँ कहाँ मिचेका छौँ होइन?
तर समानता भन्ने चिज पनि खोजिने होला नि त, एकतर्फी यताबाट मिचिएको छ भने।
यो होइन, यो यहाँले चाहिँ सुन्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु, देशको भूमिसँग जोडेको कुरामा खेलटोल त कसैले नगर। तपाईँहरूले मैले पनि विरोधको लागि विरोध गर्ने होइन, तपाईँले पनि प्रश्नको लागि प्रश्न गर्ने होइन। यो गम्भीर हुने विषय हो, त्यो संसारमै गम्भीर हुने विषय हो। मैले भनिसकेँ त, संसारमा कुन देशको राष्ट्र प्रमुख त्यसरी बोलेको छ? इतिहास कतै छ? हामीले उसको भूमि मिच्याएको छौँ भन्ने कुरो त आफू कमजोर हुने कुरा गरेर हुन्छ। यसको मतलब के हो त? हाम्रो सीमाहरू कतै दिनु लागेको हो, हाम्रो भूगोल कतै चाहिँ विदेशी मुलुकलाई फेरि हस्तक्षेप गर्न दिनु लागेको हो, के हो यो? के खेल र ठानेको खेल र ढङ्गले चाहिँ संसदमा उहाँहरू प्रस्तुत हुनुभएको कि के हो यो? र अर्को कुरो मलाई लाग्छ कता कता यो चाहिँ यस्तो हुन्छ, खास हाम्रो कार्यविधि के छ भने प्रधानमन्त्रीलाई 3 दिन अगाडि लिखित रूपमा हामी प्रश्न पेस गर्छौँ त्यो नियमावलीमा क्या, अनि 3 दिनभित्र अगाडि हामीलाई चाहिँ त्यो जानकारी प्रधानमन्त्रीलाई जानकारी हुन्छ, त्यो प्रश्नको आधारमा उहाँले चाहिँ प्रश्न दिनुपर्ने हुन्छ क्या। त्यसको चाहिँ त्यो खेलटोटा गर्दै गर्दाखेरिको परिणाम पनि होला यो। त्यो कारणले गर्दाखेरि खेदजनक छ।
ओके मान्यज्यू, आजकल सदन वारी र पारी एकदम हानाहानको स्थिति सिर्जना हुने जस्ता घटनाहरू बाहिरिरहेका छन्। भर्खर मात्र आशिका तामाङ तफे मार्फत झम्टिरहेको दृश्य पनि कतै देखिएको थियो क्या?
त्यो त म देखिनँ, पछाडि उफ्रिनु भयो भने सुने, तपाईँहरू थाहा पाएँ, त्यो चाहिँ मलाई थाहा छैन,
तपाईँले देख्नु भएन पछाडि आशिका तामाङ?
मैले हेरिनँ। पछि चाहिँ खोइ को को आउँदै गरेर देखेँ, त्यो सबै कुरो मैले देखेँ। मलाई कसले के गर्छसँग सवाल होइन, विधि र नीतिमा सदन चल्नुपर्छ, कसैले कसैले हेप्नुहुन्न, सङ्ख्याको तपाईँको चाहिँ घमण्ड कसैले गर्नुहुन्न। सङ्ख्या भनेको यो स्थायी होइन, यो अस्थायी हो।
तपाईँहरू त एकतर्फी कुनामा अब बोले पनि नसुनिने टाइपको छ। अब 182 को अगाडि कहाँ
होइन होइन होइन, यो चाहिँ अस्थायी हो, यो अस्थायी, यो अस्थायी, अस्थायी हो, यो अस्थायी।
यो अस्थायी हो भनेको अर्को चुनावमा बहुमत आउँछ तपाईँहरूको श्रम संस्कृतिको।
अहिले म धेरै बोल्दिनँ, यो अस्थायी, यो अस्थायी।
भनेपछि तपाईँलाई सभामुखले रुलिङ गर्नुभयो, तपाईँको भाषा शैली सम्हाल्नुहोस् भनेर।
सुन्नु न, रुलिङ फेरि तपाईँलाई म भन्छु हो, यति विधि र नीति र तपाईँको समानताको पक्षमा उभिँदाखेरि त्यो रुलिङ त केही पनि होइन।
यहाँभन्दा पहिला पनि चेतावनी दिएको, पटक पटक यो अवस्था किन आइरहेछ?
अनुशासनको कुरा उठ्ला नि त फेरि,
सुन्नु, अनुशासनको कुरा के, हामीले चाहिँ कुन अनुशासन उ गरेका छौँ त? तोडफोड गरेका छौँ, अपशब्द बोलेका छौँ। सभामुख महोदय, तपाईँले निष्पक्ष ढङ्गले चाहिँ काम गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अपशब्द भयो। कुन कुन मानेमा अपशब्द भयो? हेपेको चाहिँ हेप्न त पाइन्न नि, होइन?
अनुशासन विपरीत भएर त रुलिङ गर्नुभयो होला त सभामुखज्यूले।
अनुशासन विपरीत उहाँले जान्नुहुन्छ र उहाँले चाहिँ तपाईँको जहिले सरकारको चाहिँ म बचाउ गर्नु, जहिले सरकारको बचाउ गर्नु, उहाँले सरकारको बचाउ गर्ने होइन क्या। उहाँ त्यो दल यो दल गर्ने, उहाँ तपाईँको चाहिँ निष्पक्ष ढङ्ग सदनको सबैको तपाईँ अभिभावकको निर्वाह गर्नुपर्छ।
जनताको प्रश्न, तपाईँहरू पनि त कानुनको बहस गर्ने होला नि त, नीति निर्माणको बहस गर्ने होला, खालि सदन अवरोध गर्ने प्रयास मात्रै गर्ने हो र?
किन हामीले दिएको छैन? हामीले दिएको छैन। संशोधन हालेका छौँ, सुधारको निम्ति प्रयत्न गरेका छौँ, होइन?
तर सङ्ख्याको बलमा चलेको छ नि त सदन त,
त्यो कारणले त्यही त भन्दैछु, सङ्ख्याको बलमा सदन चलेको हो भने यो चाहिँ अस्थायी हो, यो 5 वर्ष पनि कोनी कोनी।
भनेको श्रम संस्कृतिको बहुमत आउँछ 5 वर्षपछि।
यहाँलाई मैले धेरै बोलिनँ, त्यो कुरा पछि चुनावको बेला छलफल गरौँला।
खुलाइदिनुहोस्।
तर यो बेला भनेको चाहिँ अहिलेको परिवेशमा सरकार जवाबदेही हुनुपर्छ, सदन तपाईँको चाहिँ विधिमा चल्नुपर्छ, सङ्ख्याको हिसाबले कसैले कसैले पेल्नु हुँदैन।
हस्, धन्यवाद।
हस्।
बुझ्दो आयो कि आएन?
पत्रकार मित्रहरू, तपाईहरू सबैले प्रधानमन्त्रीले दिनुभएको जवाफ सुन्नु भएको छ। अरू राष्ट्रिय सरकारका सन्दर्भमा उहाँले दिएका जवाफहरूमा कसैको चित्त बुझ्ला नबुझ्ला यो आफ्नो ठाउँमा छ, तर उहाँले दुई देशको सिमानाको विषयमा, नेपाल र भारतको बीचको सिमानाको विषयमा जे जवाफ दिनुभएको छ यसले देशको शिर झुकेको छ। हामी नेपालीहरू गम्भीर भएका छौँ। आज नेपालको भूमि रक्षाको लागि नेपालीहरूले उठाइरहेका आवाजहरू र कालापानी, लिम्पियाधुरा र लिपुलेखको भूमि अब नेपालको हुनुपर्छ र त्यो चाहिँ सरकारद्वारा त्यो आफ्नो भूमिको माथिको अधिकार स्थापित गर्नुपर्छ भन्ने प्रश्न गरिरहँदा उहाँले भन्नुभयो, नेपालले समेत भारतको भूमि मिचेको रहेछ, म प्रधानमन्त्री भएपछि यो कुरा थाहा पाएँ भनेर उहाँले जसरी आज हाउसमा बोल्नु भएको छ, यसले हामी सबै नेपालीको शिर झुक्या छ र प्रधानमन्त्रीको हैसियतले यसरी देशको सीमाका विषयमा नेपालले भारतको सिमाना मिचेको छ भनेर भन्ने कुरा अत्यन्त दुखद छ, गम्भीर आपत्तिजनक छ र यो विषय आज सबै नेपालीहरूको लागि गम्भीर प्रतिष्ठाको विषय बन्यो र देशको शिर यसले झुकाएको छ। हामी गम्भीरतापूर्वक यो विषयलाई उठाउन चाहन्छौँ र सबै नेपालीहरू, सबै देशभक्त, स्वाभिमानी नेपालीहरूको यो एउटा शिरको ताजमाथि उहाँले धब्बा लगाउनु भएको छ। यो विषय आज गम्भीर बनेको छ।
नेपालले भारतको सीमा मिच्यो भन्दै गर्दा प्रधानमन्त्रीमाथि नै नैतिकताको प्रश्न उठेको हो।
स्पष्ट छ, नेपालले भारतको सिमाना मिचेको छ भनेर प्रधानमन्त्रीले आएर रोस्टमबाट बोलिसकेपछि अब प्रश्न तिनवटा आउँछ। पहिलो कुरो, नेपालले भारतको कहाँ कहाँ सिमाना मिच्यो, कति भूभाग मिच्यो, प्रधानमन्त्रीज्यूले त्यो कसरी थाहा पाउनुभयो, अभिलेख हुनु पर्यो नि। उहाँलाई मनमा के लागेको छ त्यो कुरा त रोस्टरमा आएर बोल्न पाइँदैन, प्रधानमन्त्रीको हैसियतले बोल्न पाइँदैन। त्यसो भएको हुनाले
तथ्यको आधारमा होइन, मनमा लागेको कुरा हो यो।
होइन, अब उहाँले यदि तथ्य हो भने तथ्य हाउसमा सार्वजनिक गर्नु पर्यो, कहाँ कहाँ के भएको छ भनेर।
तर प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ भन्ने कुरा हो नि त उहाँको।
होइन, प्रधानमन्त्री भएपछि थाहा पाउनुभयो त उहाँले त्यो थाहा पाएको कुरा जो हामीलाई सुनाउनु भयो र हामीलाई मात्रै होइन देशवासीलाई सुनाउनु भयो, संसारमा यो चिज चाहिँ लाइभ भइरहेको छ, सबैले सुने र देशको होइन सीमा विवादको विषय, भौगोलिक अखण्डताको विषय आज सबै नेपालीहरूको साझा सरोकारको विषय हो। यो विषयमा प्रधानमन्त्रीजीले जसरी टिप्पणी गर्नुभयो यो आपत्तिजनक छ र यसको नैतिक जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ।
प्रतिपक्षले आपत्तिजनक जनाउँदै गर्दा विगतका नजिर हेर्ने हो भने गृहमन्त्री लगायत अन्य मन्त्रीहरूले राजीनामा दिने प्रचलन थियो। अब यहाँहरूको विचारमा के हुनुपर्छ त्यसो भए?
होइन, प्रधानमन्त्रीले यसको नैतिक जिम्मेवारी नलिएर कसरी अगाडि बढ्न सक्छौँ हामी? त्यसो भएको हुनाले यो गम्भीर विषय भएको हुनाले
ए भनेको सदन फेरि अवरुद्ध हुनु पर्छ यही विषयलाई लिएर।
अनि यसले जे जे प्रक्रिया माग्ला हैन, त्यो प्रक्रियातर्फ अगाडि बढ्छ। तर प्रधानमन्त्रीले यसको नैतिक जिम्मेवारी लिनै पर्छ, यसमा if but केही पनि हुँदैन।
प्रतिपक्षले अर्को इस्यु पायो भन्ने पनि आइसक्यो बजारमा।
हैन, प्रतिपक्षले इस्यु पायो भन्ने होइन, प्रतिपक्षले हैन गलत चिजलाई इस्यु बनाएर कहिलेसम्म अडिन सक्छ र?
अनि तपाईँहरू त अब एउटा इस्यु विषय खोजिरहनु भएको छ नि त, कसरी बालेन सरकारको विरोध गरौँ, के पोइन्ट लिएर विरोध गरौँ, अब यो पाइहाल्नुभयो फेरि।
होइन, हामीले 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 गलत चिजहरूलाई कहिले उठाएर देश र जनताको ध्यान मोड्ने कोसिस गर्दैनौँ। हामी स्पष्टत एउटा देशमा लोकतान्त्रिक पद्धतिलाई अगाडि बढाउन चाहन्छौँ, परिपूर्ण लोकतन्त्रको अभ्यासलाई अगाडि बढाउन चाहन्छौँ, संसदीय मर्यादा र संसदीय प्रणालीलाई स्थापित गर्न चाहन्छौँ र प्रधानमन्त्री पनि सोही मर्यादाभित्र आएर हैन आफ्ना जिम्मेवारीपूर्ण अभिव्यक्तिहरू दिनुपर्छ भन्ने हाम्रो भनाइ छ। आज प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो त्यो जिम्मेवारीपूर्ण अभिव्यक्ति रहेन, त्यो अभिव्यक्तिले देशलाई तरङ्गित बनाएको छ।
प्रधानमन्त्रीज्यूको प्रश्न उत्तर सरप्राइज गिफ्ट खुब नमजाले चखाइदिनु भयो होइन प्रतिपक्षलाई।
होइन, अब उहाँले के के गर्नुहुन्छ स्टन्टबाजी त्यो उहाँको कुरा हो, तर यो देशप्रति उहाँले गम्भीर रूपमा गद्दारी गर्नुभएको छ, यो राष्ट्रघात गर्नुभएको छ, यसप्रति हामी गम्भीर भएको छ।
तपाईँहरू तयारी हुनुभएको थिएन नि त होइन? विगतका नजिरहरूमा त तयारी भएर लिखित दिएर मात्रै।
होइन, त्यो त प्रतिनिधि सभाको नियमावली को दफा परिच्छेद 9 को दफा 56 देखि 60 सम्मको प्रबन्ध छ कि प्रधानमन्त्रीलाई प्रश्न कसरी सोध्ने संसदबाट र प्रधानमन्त्रीले कसरी जवाफ दिने भन्ने कुराको प्रष्ट व्यवस्था छ। 3 दिन अगाडि प्रश्न सोध्ने प्रबन्ध छ, 15 जनासम्म मान्य सदस्यले जवाफ दिने कुरा छ। प्रतिनिधि सभाको यो सवाल जवाफ लगभग 1 घन्टा चल्नेछ भनेर भनिएको छ। त्यो सबै कुरा त उहाँले उल्लङ्घन गर्नुभयो, तर उहाँले मन लाग्दी अभिव्यक्ति दिएर राष्ट्रघातको कुरा गर्नुभयो।
हस्, धन्यवाद।
धन्यवाद।
मान्यज्यू नमस्कार।
नमस्कार।
आज जुन प्रधानमन्त्रीज्यूले अभिव्यक्ति दिनुभयो, जुन के अरे नेपालले पनि भारतको सिमाना मिचेको छ भन्ने अभिव्यक्तिलाई तपाईँहरूले कसरी लिनुभएको छ?
हामीले यो विषयलाई गम्भीर रूपमै लिएका छौँ र यो विषयले हामीलाई धेरै संवेदनशील पनि बनाएको छ, किनकि राष्ट्रको प्रमुख जिम्मेवारी लिएको कार्यकारी प्रमुखले नेपाललाई एउटा सीमा मिच्ने देशको रूपमा जसरी चित्रित गर्नुभयो, यो धेरै गम्भीर विषय हो, निन्दनीय विषय पनि हो भन्छु मैले।
हजुर, के छ तपाईँहरूले अब त्यो भूमि कहाँ कहाँ मिचिया रहेछ भनेर माग्ने तयारीमा हो तपाईँहरू?
त्यो त दिनुपर्छ।
जवाफ माग्ने तयारी।
किन दिनुपर्छ भन्नुहोला भने नेपाल भनेको इतिहासदेखि एउटा शान्तिप्रिय देशको रूपमा आफ्नो पहिचान भएको मुलुक हो। आजका दिनसम्म कुनै तथ्य प्रमाणले नेपालले एक इन्च जग्गा कसैको मिच्यो भन्ने छैन। कुनै तथ्यले कुनै प्रमाणले आजसम्म एक इन्च जग्गा नेपालले अरू राष्ट्रको मिचेको छ भनेर कसैले पुष्टि गर्नै सक्दैन।
त्यसो भए के प्रधानमन्त्रीज्यूले तथ्यभन्दा बाहिर गएर बोल्नु भयो र?
अनि यस्तो होइन, उहाँ एकदमै हचुवाको भरमा अब के खालको स्थितिमा उहाँ बोल्नुभयो आफ्नो ठाउँमा छ। तसर्थ हाम्रो देश भनेको एकदम शान्तिप्रिय देश, कसैलाई अन्याय नगर्ने देश, बरु आफू पीडित भएको देश। यस्तो देशलाई बिना तथ्य बिना प्रमाण एउटा मिचा देशको रूपमा, अतिक्रमणकारी देशको रूपमा उहाँले जे चित्रित गर्नुभयो, धेरै गम्भीर कुरा गर्नुभएको छ। वास्तवमा भन्ने हो भने राष्ट्र प्रमुखको हैसियतले, कार्यकारी प्रमुखको हैसियतले उहाँलाई बस्ने एक सेकेन्ड बस्ने नैतिक अधिकार पनि छैन।
अब के छ तपाईँहरूको संसदमा विरोध भइरहन्छ यो विषयलाई लिएर?
होइन, विरोध त किन नहुने, विरोध हुन्छ नि। यसको जवाफ प्रधानमन्त्रीले दिनुपर्छ, तथ्यमा दिनुपर्छ, प्रमाणमा दिनुपर्छ, कुरामा दिएर हुन्न। हामीले वाक्यमा खोज्दैनौँ, तथ्य र प्रमाणका आधारमा उहाँले पुष्टि गर्नुपर्छ। पुष्टि नहुँदाको दिन के गर्नुपर्छ उहाँ आफैले जान्नुपर्छ त्यो कुरा।
अनि संसदभित्र नै आशिका तामाङज्यू त्यसरी आक्रोशित भएको विषयलाई लिएर तपाईँ के भन्नुहुन्छ?
होइन, अब मान्यहरूको त संसदभित्र आइसकेपछि संसदीय मर्यादा के हो, संसदीय अनुशासन के हो भन्ने कुरा बुझ्नु पर्यो। त्यो संसदीय मर्यादा अनुशासनमा चल्नु पर्यो। अनि कोही बोल्यो भने विषयको गम्भीरता पनि नबुझिकन फेरि आक्रमण गर्ने शैली त बेठिक शैली हो। उहाँहरूले करेक्सन गरेर आउनु पर्यो। अरू त म के भन्नु।
भनेपछि।
मानव अधिकार आयोगको प्रतिवेदनको विषयमा के?
मानव अधिकार आयोगको प्रतिवेदनका सन्दर्भमा के हो भन्नुहोला भने मानव अधिकार आयोग भनेको एउटा सम्मानित आयोग हो, संवैधानिक आयोग हो। त्यो आयोगले दिने प्रतिवेदन निष्पक्ष हुनपर्छ। आज सबै अंश त आएको छैन, हामीले जति हेरेका छौँ त्यो हेर्दाखेरि के देखिन्छ भन्नुहोला भने जो मान्छेहरू घटनामा कुनै हिसाबले संलग्नै छैन, त्यहाँ उपस्थिति पनि छैन, निर्देशन पनि छैन, संलग्न पनि छैन, त्यस्ता मान्छेहरूलाई उहाँहरूले जोडेर मानवाधिकार उल्लङ्घन गरेको भन्ने अभियोगसहित उहाँहरूले प्रस्तुत गरिरहनु भएको छ। जसले त्यति धेरै मान्छेहरू मारे, उत्तेजनामा आएर मारे कि योजनामा मारे कि को को संलग्न भएर मारे, त्यत्रो मानवीय क्षति गर्ने मान्छेहरूको लिस्टिङ सार्वजनिक भएको छैन। अनि यत्रो धेरै भौतिक संरचना ध्वस्त भयो, भौतिक संरचना मात्रै ध्वस्त भएन, हाम्रो त इतिहासै ध्वस्त भयो नि, खरानी भयो नि। त्यसका चिजप्रति पनि, त्यसको संलग्नताप्रति पनि ती मान्छेहरूको बारेमा बोलेको छैन। अनि जो सरोकारै छैन, जो संलग्नै छैन, जसलाई जोड्न मिल्दैन उहाँहरूलाई जोडिएको छ। जे चिज आउन पर्ने हो त्यो चाहिँ बाहिर प्रकट भइरहेको छैन। त्यसैले कहीँ न कहीँ साँच्चै मानव अधिकार आयोग पनि दबाबमा पर्यो कि है, दबाबमा पर्यो कि भन्ने।
कार्की आयोग जस्तै
कार्की आयोग त सरकारले बनाएको आयोग हो, त्यसले इन्ट्रेस्ट राख्ने कुरा फरक कुरा, तर मानव अधिकार जस्तो एउटा विश्वसनीय संस्था, सम्मानित संस्था, त्यस्तो अन्तर्राष्ट्रिय जगतले पनि पत्याउने संस्था अलिकति आफ्नो दायित्वप्रति, आफ्नो गम्भीरताप्रति सिरियस बन्या भए हुन्थ्यो भन्ने खालको कुरा नै हो। सबै डिटेल आएपछि हेरौँला। कहीँ न कहीँ मानव अधिकार आयोग प्रेसरमा परेको र दोषीहरू, केही दोषीहरू सत्ताको आडमा छिपिन खोजेको, कोही निर्दोषहरूलाई फसाउन खोजेको त्यस्तो खालको देखिन्छ। यो चाहिँ यदि
तपाईँहरूको चाहना प्रधानमन्त्रीको पनि नाम आओस् भन्ने हो।
होइन कसको नाम आओस् कसको नआओस् भन्ने होइन, जो जो संलग्न छ, जो जो दोषी छ, होइन, जो जो दोषी छ, जो जो संलग्न छ ती सबैको आओस्, निर्दोषीको नआओस्, निर्दोषीले सजाय नपाओस्, दोषीले सजाय पाओस्, हाम्रो कुरा त्यही
त्यति बेलाका मुख्य स्टेक होल्डर चाहिँ बालेन्द्र शाह।
अनि तपाईँले पनि प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्नुभएको थियो आज, उहाँले जवाफ पनि दिनुभयो, जवाफ चित्त बुझ्यो कि बुझेन?
होइन। मैले सोधेकै प्रश्न हो त्यो।
हजुर।
आज जुन हाम्रो कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्र हो, त्यसको त हामीले हाम्रो जग्गाको क्लेम गरेर नक्सा पनि जारी गरिसकेका छौँ। यद्यपि कूटनीतिक ढङ्गले त्यसलाई एउटा बिन्दुमा पुर्याउने कुरा चाहिँ थाती रहिरहेछ, त्यो आफ्नो ठाउँमा छ। हाम्रा तथ्यले, हाम्रा प्रमाणले त्यो भूमि हाम्रो हो भनेर हामीले क्लेम गरेका छौँ। हामीसँग यथेष्ट छ, यथेष्ट प्रमाणको आधारमा क्लेम गरेको जग्गामा त्यो त अहिले एउटा सङ्गम हो, त्रिदेशीय सङ्गम हो, नेपाल हो, भारत हो, चाइना हो। त्रिदेशीय सरोकारको विषय भएको क्षेत्रमा एउटा देशलाई अलग राखेर दुईटा देशले जुन व्यापारिक मार्गका संरचनाहरू धमाधम बनाइरहेको समाचार आइरहेको छ, त्योप्रति मैले चासो राख्दै सरकार के गर्दैछ, सरकारले यो विषयमा सरकारको धारणा के हो भनेर म आफैले सोधेको प्रश्न नै थियो।